नमस्ते, आज हामी नेपाली स्टक बजारमा भइरहेका केही ठूलै परिवर्तनबारे कुरा गर्नेछौँ। एकातिर एउटा एकदमै चासोको आइपिओ छ भने अर्कोतिर कारोबारलाई नै नयाँ मोड दिने केही नियमहरू पनि आउँदैछन्।
अब यो सबै हुनुभन्दा पहिले एउटा मुख्य प्रश्नमा घोत लियौं। बजार यति छिटो परिवर्तन हुँदै गर्दा लगानीको रणनीतिलाई कसरी मिलाउनु पर्ला? यो निकै महत्त्वपूर्ण प्रश्न हो।
आज हामी के के कुरा गर्छौं त? पहिले बजारमा आएको नयाँ तरङ्गबारे बुझ्नेछौं। त्यसपछि सोपान फर्माको आइपिओको कुरा गरौंला अनि नेप्सेले ल्याएका 5 नयाँ नियम के के हुन्, त्यसले के अर्थ राख्छ र यो नयाँ बजारमा कसरी अघि बढ्ने भन्ने बारे पनि छलफल गर्नेछौं।
ल, सुरु गरौं पहिलो खण्डबाट। नेपालको सेयर बजारमा लगानीकर्ताहरूको लागि एउटा नयाँ युग नै सुरु हुन लागेको छ भन्दा फरक पर्दैन। नेपाल स्टक एक्सचेन्ज मतलब नेप्सेमा कारोबार गर्ने तरिका नै बदल्ने खालका केही महत्त्वपूर्ण अपडेटहरू आउँदैछन्।
र यी परिवर्तनहरूको बीचमा एउटा तत्कालको अवसर पनि देखिएको छ, त्यो हो सोपान फर्माको आइपिओ। यो आइपिओले आम लगानीकर्ताबाट यति धेरै माग पाएको छ कि यो आफैमा एउटा समाचार बनेको छ।
यो संख्याले नै सबै कुरा बताउँछ। 5.31 गुणा। यसको मतलब के हो भने जति सेयर निष्कासन गरिएको थियो त्यसको तुलनामा 5 गुणाभन्दा बढी आवेदन परेको छ। यसले लगानीकर्ताहरूको कति ठूलो चासो र उत्साह छ भन्ने कुरा प्रष्टै देखाउँछ।
यसलाई अझै सरल भाषामा बुझौं। हेर्नुहोस् त, सर्वसाधारणका लागि निष्कासन गरिएको सेयर थियो करिब 34.7 लाख कित्ता, तर माग कति आयो? 1 करोड 84 लाख कित्ताभन्दा पनि बढी। यो माग र आपूर्ति बीचको खाडल साँच्ची नै ठूलो छ।
अब यसमा आवेदन दिनेहरूको लागि यी मितिहरू निकै महत्त्वपूर्ण छन्। आवेदन दिने समय वैशाख 3 देखि 8 गतेसम्म थियो, जुन अब सकिसकेको छ। अब सबैको ध्यान बाँडफाँडमा छ, जुन वैशाखको 16 देखि 21 गतेको बीचमा हुने अपेक्षा छ र जेठको अन्त्यतिर नेप्सेमा यसको कारोबार पनि सुरु हुन सक्छ। ल, सोपान फर्माको आइपिओको कुरा त भयो, अब अलि फराकिलो विषयमा जाउँ जसले सिङ्गो बजारलाई नै असर गर्छ। नेप्सेले 5वटा यस्ता नयाँ नियम ल्याउँदैछ जसले हरेक लगानीकर्ताको कारोबारमा प्रत्यक्ष प्रभाव पार्नेछ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो परिवर्तन हो मूल्य घटबढको सीमा। अहिलेसम्म के थियो भने कुनै पनि सेयरको मूल्य एक दिनमा 10% भन्दा बढी घटबढ हुन पाउँदैन थियो, तर अब यो सीमा बढाएर 15% पुर्याइएको छ।
यसको सीधा मतलब के हो भने यदि कुनै सेयरको मूल्य 100 रुपैयाँ छ भने अब त्यो एकै दिनमा बढेर 115 रुपैयाँसम्म पुग्न सक्छ वा घटेर 85 रुपैयाँसम्म पनि झर्न सक्छ। मतलब नाफा र नोक्सान दुवैको गति अब निकै तेज हुनेवाला छ।
अर्को परिवर्तन छ प्री ओपन सेसनमा। यो भनेको बजार खुल्नुभन्दा ठिक अघिको समय हो। पहिले यो सेसनमा मूल्य 2% भन्दा बढी चल्न पाउँदैन थियो, तर अब यो दायरालाई पनि बढाएर 5% बनाइएको छ। यसले बजार खुल्नु अघि नै मूल्यमा अलि बढी मुभमेन्ट देखिन सक्छ।
अब बजारमा हुने यस्तो तीव्र उतार चढावलाई नियन्त्रण गर्न नयाँ सर्किट ब्रेकर नियम पनि ल्याइएको छ। यदि नेप्से परिसूचक 5%ले घटबढ भयो भने 15 मिनेटको लागि कारोबार रोकिनेछ र यदि 8%ले घटबढ भयो भने त्यो दिनको लागि बजार नै बन्द हुनेछ। यो एक किसिमको सेफ्टी भल्भ हो ताकि बजारमा अनावश्यक प्यानिक नहोस्।
चौथो नियम चाहिँ एउटा एकदमै नयाँ सुविधा हो, आफ्टर मार्केट अर्डर, जसलाई छोटकरीमा एएमओ भनिन्छ। यो भनेको बजार बन्द भइसकेपछि पनि सेयर किनबेचको अर्डर राख्न मिल्ने व्यवस्था हो। भारत जस्ता विकसित बजारहरूमा यो पहिलेदेखि नै निकै लोकप्रिय छ।
अब यसको फाइदा के त? सबभन्दा ठूलो फाइदा भनेको सुविधा र लचकता हो। मतलब दिनभरि बजार हेरेर बस्न नभ्याउनेहरूले पनि आफ्नो फुर्सदको समयमा बजार बन्द भएपछि भोलिपल्टको लागि अर्डर राख्न सक्ने भए। यो साँच्ची नै एउटा गेम चेन्जर हुन सक्छ।
ल, यी 5वटा नयाँ नियमको बारेमा त हामीले थाहा पायौं, तर यी सबै परिवर्तनले आखिरमा बजारमा के अर्थ राख्छ त? यसको असर कस्तो हुन्छ? जोखिम र प्रतिफलको पाटोलाई हेरौं।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो नयाँ व्यवस्थाले जोखिम र प्रतिफल दुवैलाई एकैसाथ बढाउँछ। एकातिर मूल्य छिटो बढ्ने हुँदा नाफा पनि छिटो कमाउने अवसर हुन्छ, बजारमा तरलता बढ्छ, तर अर्कोतिर मूल्य छिटो घट्ने जोखिम पनि त्यति नै हुन्छ अनि पम्प एन्ड डम्प जस्ता चलखेलको सम्भावना पनि बढ्न सक्छ।
त्यसो भए यो नयाँ बजारमा आफूलाई कसरी ढाल्ने त?
अब अन्तिम खण्डमा हामी यही विषयमा कुरा गर्नेछौँ, अगाडिको बाटो के हो?
समग्रमा हेर्दा यी सबै परिवर्तनहरूको एउटै उद्देश्य देखिन्छ, बजारलाई थप स्थिर, सुसंगत र दीर्घकालीन लगानीका लागि आकर्षक बनाउनु। चाहे त्यो नयाँ सर्किट ब्रेकर्स होस् वा एएमओको सुविधा, अन्ततः यसले एउटा परिपक्व बजार बनाउन मद्दत गर्ने अपेक्षा छ।
अन्त्यमा यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। उच्च उतार चढाव र नयाँ सुविधाहरूले गर्दा बजारको गति अब पहिलेभन्दा पक्कै पनि तेज हुनेछ। अब सोच्नुपर्ने कुरा के हो भने, के हाम्रो लगानी रणनीति यो नयाँ र तीव्र गतिको बजारको लागि तयार छ त?